अब यस श्रीमद्भागवतको कति कथाको व्याख्या गरिन्छ भन्दा संकेतमान महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, लौ त महाराज परीक्षित, अब के सुन्ने इच्छा छ भनेको खण्डमा कृष्णले विभिन्न लीला गर्नुभयो, कंसको वध गर्नुभयो। कंसको वध मात्र गर्नु भएन, कंसको वध गरेर आफ्ना हजुरबुवा आफ्ना पिताजीलाई हटाएर आफूले राजकाज गरेको थियो कंसले। उग्रसेनलाई राजकाज दिलाउनु भयो, हजुरबुवा हजुर राजकाज बस्नुहोस् है भन्नुभयो। त्यति मात्रै गर्नुभएको थिएन, अत्यन्तै परोपकारी कृष्ण गुरुलाई सम्म गुण लाउनु भएको थियो। पढाउने गुरुलाई के गरेर भन्दा आफ्नो तेज पराक्रमले गुरुलाई धेरै गुण लाउनु भएको थियो। गुरु हजुरलाई दक्षिणा दिन केही पनि छैन, म गोठालोको छोरो भन्दा बाबु दिनु त केही पनि पर्दैन, यदि सक्छौ भने मेरो मनमा छोरो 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 छोरो, मेरो छोरो कति राम्रो छोरो भनेर छोरोलाई धेरै सम्झिन्छु, यो सम्झना नआओस् भन्ने गराइदियो भन्दै हुनुहुन्थ्यो। चिन्ता नगर्नुहोस् भनेर सान्दीपनि गुरुपुत्र ल्याएर दक्षिणामा गुरुपुत्र दिनुभयो र गुरुप्रति कृपा गर्नुभयो। त्यसै गरेर फेरि कंसको वध गरेर आफ्नो हजुरबुवालाई उग्रसेनलाई राजकाज अत्यन्तै खुसीको साथमा कृष्णले आफ्ना विभिन्न कर्महरू गर्दै गर्दै जानुभयो। यसै गरेर अन्य धेरै कुराहरू, अब कृष्णका विभिन्न विवाह पनि भए, जसै गरेर रुक्मिणीको विवाह भयो, सन्तानहरू रुक्मिणी आदि धेरै पत्नी, 8 पत्नीसँग विवाह, 8 पत्नीबाट विवाह। कृष्णका 1008 पत्नी भनेर भनिन्छ। सबै 1008 पत्नी को हुन् त भनेको खण्डमा सबै वेदका मन्त्रहरू 1000 मात्रै होइन, हजारौँ धेरै कति हो कति, जति नदी गङ्गा छन् सबै स्त्रीको रूप धारण गरेर प्रभु कृष्ण हजुरलाई देख्न पाए हुन्थ्यो भनेर स्त्रीको रूप धारण गरेर पत्नी तुल्य बनेर आएका, किनकि कृष्णलाई माया गर्ने है। त्यस्तो त्यति मात्रै नभएर जति छन् वेदका मन्त्रहरू नै स्त्रीको रूप धारण गरेर कृष्णका पत्नी बनेका, पत्नीको भाव आफूले ग्रहण गरेका। अर्को विषयले भन्ने बेलामा, अर्को भाव भन्ने बेलामा कृष्णले के गर्नुभएछ त भन्दा धेरै 16,108 कन्या श्रीमती भनेर भनिन्छ, जसमा 16,100 भनेको को त भन्दा देवीहरू गोपिनीहरू सम्पूर्ण आएर कृष्णको साथ के भनेछन् त भन्दा रातिमा नाचगानको समयमा आए। आइसके पछाडि लौ न हामी घर जान्न भन्छन्। अब घर जाउँ भने फलानु केटोसँग गएर बसेको आए कि भन्छन्, हाम्रो अपमान हुन्छ। होइन प्रभु हो मेरै हो भनिदिनु भयो भने मनभित्र हजुरलाई सजाएर जीवनभरि चिन्तन गरेर बस्छौँ, मेरो हो मात्रै भनिदिनुहोस् भन्नुभएको थियो। ठिकै छ त नि, तिमी मेरा हो भनिदिनु भयो। जीवनभरि उनै कृष्णलाई सम्झेर कृष्णको कल्पनामा जीवन व्यतीत गरेका थिए। त्यसो हो, मनको हरि त मनैको हुन्छ नि त। ए अहिले देखिन्छ सिन्दुर लाउँदैमा श्रीमान श्रीमती भनिदिन्छ, होइन। त्यसो हो भने त माया हुन्छ भन्ने भए कसले चाहिँ अहिले डिभोर्स ए हुँ कि हुँ, दिनका सयौँ डिभोर्स हुन्छन् नि है। सिन्दुर लाउँदैमा अहिले जमानामा माया कहाँ पाउनु छैन है। त्यो भएको हुनाले कृष्णले धेरै प्रति कृपा गर्नुभयो। अब कृष्णका कन्याहरू 8वटा रानीहरू को को हुन् त भन्दा धेरै 8वटा रानीहरू, पहिलो रानी रुक्मिणी, त्यसै गरेर सत्यभामा, जाम्बवती, नाग्नजिती, कालिन्दी, त्यसै गरेर लक्ष्मणा, मित्रविन्दा र अर्की हुन् भद्रा। यी 8वटी कन्या चाहिँ कृष्णजीको पत्नीको स्वरूप बनेर पत्नी नै बनेका थिए। जसमा कति कतिवटा छोराछोरी भए त भन्दा 10-10वटा पुत्र भए सबैबाट 8वटीबाट। रुक्मिणीबाट हुनुभयो प्रद्युम्न, चारुदेष्ण, सुदेष्ण, चारुदेह, सुचारु, चारगुप्त, चन्द्रचार, चारुचन्द्र, विचारु र चारु। सत्यभामाबाट त्यस्तै 10 पुत्र, जाम्बवतीबाट 10 पुत्र, त्यसै गरेर नाग्नजितीबाट 10 पुत्र, कालिन्दीबाट 10 पुत्र, लक्ष्मणबाट 10 पुत्र, मित्रविन्दाबाट 10 पुत्र, भद्राबाट 10 पुत्र गरेर कृष्णका कति हुनुभयो त भन्दा 80 पुत्रको व्याख्या गरिएको छ। एक दिनको खण्डमा अनिरुद्ध कृष्णको जेठी श्रीमतीको छोरो अर्थात् अनिरुद्ध कृष्णको नाति, एक दिनको खण्डमा के गर्नुभयो त भन्दा अनिरुद्धले सबै मध्येमा जेठो अर्थात् यो अनिरुद्ध नाम गरेका कृष्णका के हुनुहुन्थ्यो त भन्दा नाति, छोरा नाति पनाति हुँदै हुँदै जाँदा धेरै समय बित्दै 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 गयो। अब अनिरुद्धसँग के गर्ने त, अनिरुद्धसँग के हुन्छ भनेको खण्डमा एउटै विकल्प छ। अनिरुद्धले एक दिनको खण्डमा उषा नाम गरेकी बाणासुरकी छोरी उषा नाम गरेकी छोरी बाणासुर राजाकी छोरी। अत्यन्तै क्रोधित थियो राजा, अति उद्दण्डी राजा। उद्दण्डी राजा हुँदा पनि त्यो उद्दण्डी राजाले के गर्थ्यो त भन्दा कृष्णलाई सधैँ राम्रो मान्दैन थियो, खासै त्यति नराम्रो नमाने पनि आफ्नो राज्य चलाइराखेको थियो सौहार्द वातावरणमा। कसले त भन्दा बाणासुरले। उसकी पुत्रीको नाम के थियो त भन्दा उषा। उषासँग के गर्नुभयो, एक दिनको खण्डमा उषाले सपनामा एउटा अत्यन्तै राम्रो दिव्य पुरुषलाई देखिछन्, अति सुन्दर पुरुषलाई। हे भगवान, कति राम्रो पुरुष हो, यसलाई देख्न पाए हुन्थ्यो, नजिकैबाट चियाउन पाए हुन्थ्यो भन्ने भयो। कालान्तरमा त्यसलाई मन पर्यो भनेर चित्रलेखालाई आएर, चित्रलेखा भनेको सम्झेको आधारमा, बोलेको आधारमा रूप स्क्रेच बनाउने है, स्क्रेच बनाउने। समय बित्दै गयो। कालान्तरमा चित्रलेखाले यो त को हो त भन्दा अनिरुद्ध हो, लौ त्यसलाई जसरी पनि ल्याइदेऊ, मेरो घरमा ल्याइदेऊ। गएर राति सुतेको बेलामा कसलाई अनिरुद्धलाई लिएर उषाको घरमा राखे। कालान्तरमा उषा र अनिरुद्ध भित्रै घरभित्र बसेका सेविकाले बसेर सेवा गरिरहेकी। कालान्तरमा बाणासुरलाई थाहा भएर बाणासुरले मार्छु भनेर लागेको थियो। अन्तिममा कृष्णले बचाउनु भयो, हेर बाणासुर, तिमी र म झगडा किन गर्ने, केटोले केटी मन पराएको छ, केटीले केटो मन पराएको छ, बिहे गरिदिउँ तिमी र म, के ठुलो कुरो भयो भन्नुभयो। कालान्तरमा उषा र अनिरुद्धको विवाह। त्यसै गरी एक दिनको खण्डमा कृष्णका छोराहरू हुनुहुन्थ्यो, उहाँहरू कुमारहरू जङ्गल घुम्न जानुभएको, एउटा कुवामा पानी खाउँ भन्ने बेला छेपारो कुवामा खस्यो। कठैबाट यो छेपारो मर्छ कि क्या हो, यसलाई निकाल्न पाए हुन्थ्यो भनेर छेपारो निकाल्न खोज्नुभयो, सक्नु भएन। कृष्ण आउनुभयो, छेपारो निकाल्नुभयो। निकाल्दा बित्तिकै त्यसले भन्दैछ, दिव्य पुरुष धारण गरेर प्रभु मेरो रक्षा गर्नुभयो, म नृग नाम गरेको राजा हुँ, पूर्वजन्मको मैले एउटा असत कर्म गरेँ, अत्यन्तै दानी राजा हुँ म, इक्ष्वाकु वंशको अत्यन्तै दानी राजा हुँ, नृग नाम गरेको राजा पूर्वजन्म। मैले गाई पाल्थेँ, गाई दान गर्थेँ, धेरै गाई दान गर्ने, अत्यन्तै सद्भावको साथमा चल्ने म। मैले एउटा कर्म गरेँ, पाप कर्म गरेँ, जानेर होइन नजानेर। अरू कसैको गाई आएर मेरो गाई गोठमा मिसिएको, हरेक एकादशीमा गाई दान गर्ने मैले त्यो दिन पनि ब्राह्मणलाई गाई दान गरेँ। कालान्तरमा त्यो गाई मेरो गोठको रहेनछ, अर्को गाई रहेछ। त्यो गाईवाला मान्छे मलाई खोज्दै आयो, ब्राह्मणको घरमा खोज्दै गयो, ब्राह्मणको घरमा खोज्दै गयो। नभइसके पछाडि यताडि ब्राह्मण आएर भन्छ, गाई चोर्ने लाज शरम नभएको भनेर मलाई गाली गर्न थाले। गाई लैजाने मान्छेले अर्काको गाई चोरेर लिएर आएर दान गरेको मैले लान्न भन्यो। लौ न बाबा तिमीलाई गाईको पैसा दिन्छु भने मेरो गाईको मूल्य गर्ने त को होस् भन्न थाल्यो। फेरि होइन अर्को गाई लैजाऊ भन्दा फेरि लगेकोले मान्दैन। साह्रै आपद पर्यो। ठुलो आपद परिसके पछाडि के भयो त भन्दा मलाई श्राप लाग्यो, अर्काको चोरेको गाई दान गरेको श्राप लाग्यो। लौ अब पाप भोग्ने कि पुण्य भोग्ने, मैले ठुलो पाप गरेँ, के भोग्छौ त? अप्ठ्यारो बाटो हिँडेर सजिलो हिँड्छौ कि सजिलो हिँडेर अप्ठ्यारो भन्ने बेलामा अप्ठ्यारो हिँड्छु। त्यसो भए तिमी के भन त भन्दा अप्ठ्यारो बाटो भोग भन। मलाई थोरै समयमा के त भन्दा छेबारको योनिमा आएको, पछि शरण परेर माफी मागेको हुनाले मलाई फेरि हजुरको स्पर्शबाट मेरो जीवनको मुक्ति गरिदिनु भयो, धन्य कृष्ण। कृष्णको जय जयकार गरेर राजा परमधाम गइबक्स्यो। त्यसै गरेर बलरामको ब्रजगमन, बलरामद्वारा द्विविध वध गरिबक्स्यो। कृष्णको दिनचर्या हेर्न ब्रह्माजी जानुभयो। यहाँ एउटै श्रीमतीलाई ठेगान लगाउन यति गाह्रो छ, त्यतिका 16,108, त्यसैमा पनि 8वटा कन्याहरूलाई सँगै मिलाएर कसरी राखेको छ कृष्णले। ब्रह्माजीलाई आश्चर्य लाग्यो। यसो हेर्न जानुभयो, हेर्न जाने बेला सबै मिलेर बसेका, ओहो दैव भगवानको कृपा धन्य भन्नुभयो। कृष्णलाई प्रणाम गरेर ब्रह्माजी पनि त्यहाँबाट फर्कनुभयो। त्यसै गरेर युधिष्ठिरको यज्ञ, त्यसै गरेर युद्धको लागि मेरी रुक्मिणी हरण गरेको कृष्ण भनेर द्वन्द्व, मनबाट क्रोध नहराएको कसले भन्दा शिशुपाल कृष्णसँग लड्न जान थाल्यो। युधिष्ठिर अर्थात् शिशुपाल आफै के हुन पुग्यो, च्युत हुन पुग्यो, जीवन परम मुक्तिमा लग्यो। त्यसै गरेर एक दिनको खण्डमा शिशुपालको मित्र शाल्व नाम गरेको शिशुपाल अर्थात् शिशुपालको मित्र शाल्व थियो, त्यसले फेरि द्वन्द्व गर्न थालेको थियो। त्यसलाई पनि के गर्नुभयो भन्दा परम मुक्ति प्रदान गर्नुभयो।
लौ त प्रभु अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब बलराम तीर्थयात्रातर्फ जानुभयो। लौ त भाइ म जान्छु है, तिमी बस, तिमीले कर्म गर्दै गर, राजकाज चलाऊ भनेर बलराम तीर्थयात्रातर्फ लाग्नुभयो कृष्णलाई राजकाज सुम्पिएर। अबको खण्डमा के सुन्ने इच्छा छ भन्दा सुदामा भन्ने कता गए। सुदामा भनेका अत्यन्तै सुदामा नगरमा बस्ने सुदामा ब्राह्मण, कर्मकाण्डीय कर्म गर्ने, पत्नी थिइन् सुशीला। एक दिनको खण्डमा सुदामा कहाँ जानुभयो? कृष्णलाई भेट्न जानुभएछ। सुशीलाले पठाइन् श्रीमतीले, जाऊ न तिम्रो साथी सखा त राजा छ अरे, केही देला, यति गरिब भइयो, यो हाम्रो बाहुनको जात फेरि टनाटन खाम धेरै खाम भने नि पुग्दैन, राम्रो लाम भने नि पुग्दैन, फेरि नाङ्गै पनि कहिले भइँदैन, भोकै पनि कहिले भइँदैन हाम्रो बाहुनको जात। छैन भन्ने हो, यताउता गएका छन्, चढाएका छन्, यसो अक्षता पहिला अक्षता राता अक्षता भएका चामल पनि दिएकै छन्। सुदामालाई अचम्म भयो, जानुभयो कृष्णको घरमा, सुशीलाले दिएको खट्टे चामल सिरौला भुटेको खट्टे लिएर जानुभयो। गइसके पछाडि कृष्णलाई भेट्नुभयो, अत्यन्तै गरिब दुखी। पहिले त द्वारपालहरूले रोके, कालान्तरमा कृष्ण आफै आएर लिएर जानुभयो, अति स्वागत गर्नुभयो। भाउजूले के पठाइदिनु भन्दा केही छैन भन्नुभयो, लुकाउनु भएको कोखेलनाको खट्टे निकालेर खानुभयो। सँगसँगै रानीहरूले खान थाले, यति मिठो तपाईँले मात्र खाने होइन भने सबैले बाँडेर प्रसादको रूपमा खाए। कृष्णले कृपा गर्नुभयो, दरबारै बनाइदिनु भयो सुदामाको, चिन्ता नगर साथी भन्नुभयो। त्यस्ता हुन्छन् सत्पात्र सत् मित्र है, गतिला हुन्छन् साथीहरू, न आफ्नो न पराया भन्दैनन्, दुखीलाई सहारा दिन्छन्। हाम्रा नेपालका बालेन भन्ने छन् नि काठमाडौँमा, आफ्नो साथीको होटल अरे, आफ्नो साथीको घर पर्यो, त्यसोको पनि भत्काइदिने, दुःख परे साथीलाई पनि सहयोग, अहङ्कारी भए साथीलाई पनि के गर्नु त दण्ड। हो त्यस्तो हुनुपर्छ नि नेता भनिसके पछाडि। कृष्णले त्यसो गर्नुभयो। त्यसै गरेर व्रज।